नमस्ते, आज हामी तपाईहरुलाई पास्ट क्वेसन म्याथको पास्ट क्वेसन गराउन जाँदैछौँ। के हो त पास्ट क्वेसन भनेको? यो चाहिँ 2078 मा आएको क्वेसन रहेछ। यो क्वेसन नम्बर 1 को ए मा 2 मार्क्समा आउँछ यो क्वेसन, को हो लाली भन्ने जसरी। सो हामीले यसमा के गर्छौँ, हामीले यसमा के दिएको छ, यो दिएको छ, यो दिएको छ र यो प्रुफ गर भनेको छ। सो भिडियो पज गर्ने, आफै गर्ने है त। तिमीहरू आएन भने मात्र भिडियो हेर्ने, नत्र I I पनि होइन भनेर भिडियो हेर्ने काम गर्ने होइन, आफै गर्ने। अनि मिल्यो भने अर्को क्वेसनमा जाने। म पनि प्र्याक्टिस गर्दैछु आज। सो सुरुमा हामीलाई गिभन के दिएको छ, u is equal to sec inverse x cube plus y cube upon x plus y दिएको छ। सो हामीले के गर्छौँ, यसलाई u is equal to x को power n f y by x यो टर्ममा लिएर जान खोज्छौँ। सो यसको लागि हामीले के गर्छौँ, सेकलाई यतापट्टि लिएर गइदिउँ। भनेपछि sec u is equal to x cube plus y cube upon x plus y, ठिक छ। अब हामीले के गर्न मिल्छ, माथि एक्स क्युब कमन लिइदिउँ, भनेपछि 1 plus y cube by x cube। यो कसरी आयो थाहा छ? थाहा छैन भने फेरि तपाईँहरू इन्जिनियरिङबाट के अरे ऊ गर्नु, के अरे एडमिसन क्यान्सल गर्नु, अनि फेरि क्लास नर्सरीदेखि फेरि म्याथ पढ्न थाल्नु होला। सो अब हामी sec u is equal to यो एक्सको पावर 3 माइनस एक्सको पावर 1 भनेपछि x 3 minus 1, 1 plus y by एक्सको power cube upon 1 plus y by x, ठिक छ। र यो गर्दाखेरि हाम्रो हुन्छ sec u is equal to x square, यो भनेको function of y by x, ठिक छ। यो टर्ममा आयो, यो टर्ममा आयो, यसमा यु भनेको सेक यु छ अनि एक्सको पावर एन भनेको एक्सको पावर 2 छ, ठिक छ। सो हामीलाई यो यस्तो कन्डिसनमा हाम्रो युलर्स थ्योरम लाउन मिल्छ। युलर्स थ्योरम के हो, du by dx plus y du by dy is equal to nu हो। सो हाम्रो सेक यु के भयो, sec u is homogeneous function of degree कति, डिग्री कति, n is equal to 2। So by using Euler's theorem हामीले के गर्न सक्छौँ, एक्स डी यु भने के छ, यु भने हाम्रो यु भनेको यो छ। So x d sec u by dx plus y d u भने sec u by dy is equal to n u भने सेक यु, ठिक छ। सो अब हामीलाई के थाहा छ, d sec u by du into du by dx, किनकि एक्स छ, हामीले यु छ भनेपछि हामीले यो के भन्छ, यो समथिङ समथिङ यही फर्मुला लगायौँ। सो सेक युको डेरिभेटिभ के हो, क्लास 11 याद गर्नु होला, याद गर्नु होला। हाम्रो सेक you tan you हो कि होइन, सेक एक्सको सेक थिटाको सेक एक्सको के अरे डेरिभेटिभ हाम्रो सेक एक्स टेन एक्स हो कि होइन। सो हाम्रो x sec x tan x त्यसपछि डियु बाई डिएक्स जस्ताको जस्तै, ठिक छ। त्यस्तै यता पनि सेक युको sec u tan u, sorry है, यो हाम्रो एक्स होइन, यो हाम्रो यु हो। So sec u tan u du by dy, ठिक छ, is equal to हाम्रो एन कति छ, एन भनेको हाम्रो 2 छ। त्यसपछि सेक यु, एकैछिन है म पानी खाएँ। ल अब हाम्रो यहाँ पनि सेक you tan you छ, यहाँ पनि सेक you tan you छ, भनेपछि sec u tan u common लिइदिए, x du by dx plus y du by dy is equal to 2 sec u। So मैले x du by dx plus y du by dy, यसलाई मैले मल्टिप्लाईमा छ यता डिभाइडमा लिएर जाऊँ, 2 sec u upon sec u tan u। So sec u sec u काट्यो, 2 by 1 by tan u भने के हो, 1 बाई टेन you भने कट you हो कि होइन, सो कट you, ठिक छ। यसरी हाम्रो x du by dx plus y du by dy भनेको 2 कट you भनेर हाम्रो आयो र यसरी हाम्रो इजी 2 मार्क्स ल्याउन सक्छौँ, ठिक छ। सो यति हो यो क्वेसन, कति सजिलो। यसरी हामीले 1 को ए को लागि तपाईँहरूले 2 मार्क्स त इजी ल्याउन सक्नुहुन्छ क्या, इजी। अब तपाईँहरूलाई पास हुनकै लागि भने 22 मार्क्स चाहियो। सो 22 मार्क्स पनि म पास हुनेवाला भिडियोसम्म त बनाउँछु होला। त्यसपछि त म आफै मेरो पनि इक्जाम छ क्या, त्यही भएर ल म केही न केही उपाय गरौँ न, नत्र म 60 मार्क्सै जाँगर चल्यो भने 60 मार्क्सै हालौँ न, नत्र ल 2 मार्क्स भने नि आयो नि त। ल यति हो, त्यही हो। ल कमेन्ट गरिदेऊ नि त, ल thank you भनेर कमेन्ट गरिदिउँ न त। ल यति हो है, ल भिडियो ल सक्यो।